दर्शकवृन्द नमस्कार। विद्याबारे युटर्न लिएको देखिएपछि ओली झनै आक्रोशित, अत्तालिएको भण्डारी पक्षको आरोप। दर्शकवृन्द, एसीसीको शिखर सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री ओली आज चीन प्रस्थान गर्दै ईश्वर पोखरेलले उठाएको जोखिम के हो त, आउनु यसमा पनि विशेष खबर छ। हाम्रो पार्टीको अहिलेको ठुलो समस्या केपी ओली हो, माधव नेपालको सनसनीपूर्ण खुलासा। दर्शकवृन्द, उपेन्द्र र प्रभुमाथि बदला सुरु भइसक्यो, अब प्रचण्डमाथि पनि हुन्छ, माधव नेपालले गरे यस्तो खुलासा। दर्शकवृन्द, सरकार र अखु किसान बीचको वार्ता बिना निष्कर्ष विहीन, काङ्ग्रेस एमाले बीच कुरा नमिलेको भूमि विधेयक प्रतिनिधि सभाबाट बहुमतले पारित। दर्शकवृन्द, एमालेका कार्यकर्ता गहभरि आँसु बोकेर हिँडिरहेका छन्, आखिर कसले भन्यो त यस्तो, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। छाउगोठ भत्काएपछि 5 दिनदेखि खेतमा पाल टाँगेर बसेका थिए निम र रत्ना। दर्शकवृन्द, पूर्व राष्ट्रपति भण्डारीलाई सिमरा विमानस्थलमा स्वागत गर्न एमाले पोलिटब्युरो सदस्यको आह्वान। दर्शकवृन्द, प्रचण्ड ट्र्याक टु डिप्लोमेसी, माओवादीले रविको भन्दा 84को चिन्ता। आज देशभर पानी पर्ने, केही ठाउँमा भारी वर्षाको सम्भावना। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। पूर्व राष्ट्रपति विद्या भण्डारी शीतल निवासबाट भङ्गाल सरेको केही महिना मात्रै भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एउटा टेलिभिजन अन्तर्वार्ता दिए। 2080 असोजमा दिएको उक्त अन्तर्वार्ता ओली पूर्व राष्ट्रपति भण्डारीले राजनीतिमा फेरि आउनुहुने र एमालेको अध्यक्ष पनि बन्न सक्ने प्रश्न बताएका छन्। 2 वर्ष अगाडिको उक्त अन्तर्वार्ता मुख्य अंश अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। त्यसपछि ओलीले भण्डारीप्रति झनै क्रुद्ध अभिव्यक्ति दिएका छन्। भदौ 11 गते ओलीले एमाले काठमाडौँ जिल्लाका पदाधिकारीसहित विधान महाधिवेशन प्रतिनिधिलाई सरकारी निवास बालुवाटार बोलाएर 2 घण्टा लामो प्रशिक्षण दिए। दर्शकवृन्द, एमाले काठमाडौँ जिल्ला अध्यक्ष दीपक निर्मलले बालुवाटारबाट बाहिरिएर ओलीले भनेका 48 बुँदा सामाजिक सञ्जालमा सार्वजनिक गरे, तर यसले प्रधानमन्त्री सचिवालयले 2 मिनटको भिडियो पनि सार्वजनिक गरेको छ। भदौ 12 गते बाहिरिएको भिडियोमा ओली आक्रोशित देखिन्छन्। उहाँ विद्या पार्टीमा आएर अध्यक्ष उठ्दा जित्ने स्थिति छ, जित्नुहुन्न, हार्नुहुन्छ अनि भीम रावलको तरिकाले चुनाव हार्ने असन्तुष्ट हुने, खाँबो चिथाउने, यस्तो गरेपछि पार्टीले स्पष्टीकरण सोध्नुपर्ने हुन्छ। भिडियोमा ओली भन्छन्, राष्ट्रपति भइसकेको व्यक्तिले स्पष्टीकरण सोध्नुपर्ने ठाउँमा पुर्याउने ओलीको आक्रोश रोकिँदैन। उनी भण्डारी फर्किए नराम्रो हार बेहोर्नुपर्ने चेतावनीको भाषा बोल्छन्। उहाँ केन्द्रीय कमिटी हार्नुभयो भने के हुन्छ? उहाँलाई अध्यक्ष दिन सकिँदैन। उहाँ चुनाव लड्नुभयो भने एकदम निश्चित कुरा के हो भने उहाँ हार्नुहुन्छ, नराम्ररी हार्नुहुन्छ। ओलीको थप भनाइ छ, उहाँ हार्नु पर्छ, पार्टीको हितको लागि उहाँबाट पार्टी चल्न सक्दैन, लालगेडी भएर त चल्दैन नि, यो त सङ्घर्षको मैदान नै हो। ओलीको उक्त अभिव्यक्ति पराजित मानसिकताको उपज भएको भण्डारी पक्षका नेताहरूको भनाइरहेको छ। एक पदाधिकारीले ओलीको अभिव्यक्तिमा समस्या नै रहेको बताएका छन्। दर्शकवृन्द, हार्नुहुन्छ, त्यसकारण उहाँको इज्जत जोगाएको रे। केपी ओली पनि आठौँमा हार्नु भएको हो, हार्छ जित्छ भनेर अहिले नै घोषणा गर्न कसरी मिल्छ? ती एमाले पदाधिकारीले नेपाल खबरसँग नै विधान महाधिवेशन प्रतिनिधिलाई बालुवाटार बोलाएर त्यसो भन्नु पूर्ण अधिकारको दुरुपयोग हो, यो राज्य शक्तिको दुरुपयोग हो। अघि पछि तिनै नेताले घन्टौँसम्म कुर्दा पनि भेट्न नपाउने, उहाँलाई चाहिँदा 2 घन्टा राखेर केही व्यक्ति विरुद्ध खनिने ती नेताले पार्टीभित्रको अधिवेशन प्रभावित पार्नकै लागि बालुवाटारमा बैठक गर्न नपाउने बताए। विधान महाधिवेशन प्रतिवाद हुन्छ, यसबारे सम्पूर्ण हिसाबले कुरा उठ्छ उनले थपे। भण्डारी पक्ष खुलेका केन्द्रीय सदस्य कृष्ण प्रसाद दाहालले त अध्यक्ष ओली अत्तालिएको समेत बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। केही दिन यता माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा जोगाउने जिम्मा आफ्नो रहेको दावी गरिरहेका छन्। नखुजेलमा राजसभा सभापति रवि लामिछाने भेट्न गएको 7 दिनपछि 12 भदौमा कोशी प्रदेशका राजधानी विराटनगरमा राजसभा जोगाउने जिम्मा आफ्नो रहेको दावी गरे। प्रचण्डले राजसभाप्रति देखाएको यो प्रेम खास गरी असार 2082 पछि हो, जति बेला उनको सरकार ढल्दै थियो। विपक्षमा जानुपर्ने भएपछि राजसभाले पनि साथमा लिन बाध्यतामा परेको प्रचण्ड राजसभा जोगाउने तर्कसहित उपसभामुख इन्द्र राणा मगरलाई हटाउन नहुने अडानमा राजसभाभन्दा चर्को स्वरमा सडक र सदनमा सुनिन्छन्। एक वर्षपछि प्रचण्डले राजसभालाई साथमा राखेर सत्ता गठबन्धनलाई घेर्ने रणनीति अख्तियार गरेको छन्। 4 साउन प्रचण्डले सहकारी ठगेको आरोपमा ललितपुर स्थित नखु कारागारमा रहेका लामिछानेले भेटेका थिए। लामिछानेले भेटेपछि उनले आफूले अभिभावकको हिसाबले भेटेको बताएका थिए। अर्थात् पछिल्ला दिनमा प्रचण्डले सत्ता गठनलाई अप्ठ्यारो पार्न रणनीतिभन्दा अलिक फरक नीति लिएको विश्लेषण भइरहेको छ। प्रचण्ड 2084 चुनावी रणनीति अनुसार नै अहिले कहाँ थापेको अर्थमा हेरिएको छ। एमाले र काङ्ग्रेस निरन्तर चुनावसम्म गठबन्धन गर्ने चुनावपछि सरकार पनि बनाउने प्रधानमन्त्री ओलीले बोलिसकेका छन्। त्यसले गर्दा माओवादी एमाले वा काङ्ग्रेससँग चुनाव गठबन्धन गर्ने अवस्था नहुन सक्छ। त्यसले मध्यनजर गरी प्रचण्ड ट्र्याक टु डिप्लोमेसी अपनाएको विश्लेषण हुन थालेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारले बदला लिने काम सुरु गरेको बताउँदै कोही बच्नेवाला नभएको जिकिर गरेका छन्। शुक्रबार पार्टीको 7 नम्बर क्षेत्रीय कमिटी काठमाडौँले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले यस्तो बताएका हुन्। उनले जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव, आम जनता पार्टी आजपका अध्यक्ष प्रभु शाह लगायतमाथि बदला सुरु भइसकेको बताएका छन्। अब यो क्रम माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि सुरु हुने पनि उनले ठोकुवा गरेका छन्। अब बदला सुरु भएको छ। उपेन्द्र यादव, प्रभु शाहमाथि अब बदला सुरु हुनेछ। प्रचण्डमाथि कोही बाँकी बच्नेवाला छैनन् उनको भनाइरहेको छ। प्रधानमन्त्री समेत रहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गर्दै कम्युनिस्ट आन्दोलन अधिनायकवाद महिलाको टिप्पणी समेत गरेका छन्। एमालेतर्फ लक्षित गर्दै उनले त्यहाँ बसिरहेका मान्छे गहभरि आँसु बोकेर कहाँ झार्ने भन्ने ठाउँ खोज्दै हिँडिरहेको टिप्पणी गरेका छन्। एमालेभित्र रहेको मानिसहरूले भोगिरहेको र आफूहरू समेत तमासा हेरेर बसिरहेको उनको टिप्पणी रहेको छ। दर्शकवृन्द, कम्युनिस्ट आन्दोलन अहिले देखा परेको अत्यन्तै खतरनाक अधिनायकवादी प्रवृत्तिले कस्तो कस्तो समस्या खडा गरेको छ यो विषय धेरै बताइरहनु पर्दैन। जम्मै प्रमाण साक्षी छ भने तथ्य नै प्रष्ट छ। उनले भने त्यहाँ बसिरहेका मान्छे गहभरि आँसु बोकेर कहाँ आँसु झार्नु भनेर ठाउँ खोज्दै हिँडिरहेका छन्। दिनदिनै त्यहाँ भएका मान्छेहरूले भोगिरहेका छन् भने हामी पनि टाढा बसेर तमासा हेरिरहेर बसेका छौँ। आफूहरूले सुरु गरेको कम्युनिस्ट पार्टी 2074 सालमा बहुमत ल्याउँदा समेत संविधान संशोधन ऐन कानुन निर्माणमा तीव्रता दिन नसक्नु मुख्य दोषी ओली रहेको उनले ठोकुवा गरेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सरकार र उखु किसान बीचको वार्ता निष्कर्षविहीन भएको छ। शुक्रबार सिंहदरबारमा भएको वार्तामा कुनै सहमति हुन नसकेको उखु किसान सङ्घर्ष समितिको प्रवक्ता उमेशचन्द यादवले जानकारी दिए। वार्तामा कृषि मन्त्री रामनाथ अधिकारीले केही दिन आन्दोलनका कार्यक्रम रोक्न आग्रह गरेका थिए भने सङ्घर्ष समितिले आन्दोलन नरोक्ने तर आन्दोलन स्वरूप परिवर्तन गर्न सक्ने जवाब दिएको थियो। वार्तामा आफूहरूले प्रति क्विन्टल 70 रुपियाँ अनुदान दिनुपर्ने माग राखेको प्रवक्ता यादवले बताए। कृषि मन्त्रालयको वार्षिक बजेटमा नै 2 अरब रुपियाँ उखु किसान अनुदान दिने भनेर छुट्याउँदा अर्थ मन्त्रालयले बजेट रोकेको उनले आरोप लगाएका छन्। प्रवक्ता यादवले शनिबार 11 बजे माइतीघरमा पत्रकार सम्मेलन गरी आन्दोलनको आगामी स्वरूपबारे जानकारी दिने उनले गरेका छन्। उनले उखु किसानको 75 करोड निकासा गरिसकेको अवस्थामा दसैँ अघि नै अर्को 75 करोड निकासा गर्नुपर्ने बटम लाइन रहेको बताएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। भूमि सम्बन्धी नेपाल ऐन संशोधन विधेयक प्रतिनिधि सभाबाट बहुमतले पारित भएको छ। शुक्रबारको प्रतिनिधि सभाको बैठकले बहुमतले पारित गरेको हो। सरकारले संसदीय समितिमा दफावार छलफल नलगी गत 25 असारमा नै पारित गर्न चाहेको थियो। विधेयकमा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत विपक्षी दलले भने असहमति जनाएका थिए। पारित भएको विधेयक अनुसार घर जग्गा व्यवसायले हदबन्दीभन्दा बढीको जग्गा बनाएको घर, घडेरी तथा अपार्टमेन्ट बेच्न पाउने छन्। आवासीय क्षेत्रमा घर जग्गा व्यवसाय गर्ने प्रयोजनका लागि नेपाल सरकार सूचित आदेशद्वारा तोकिएको शर्तको अधीनमा रही सोही आदेशमा तोकिएको हदसम्मको जग्गा प्रचलित कानुन बमोजिम जग्गा बिक्री गरी घडेरी वा त्यस्तो घडेरीमा घर वा आवास इकाइ 9 अपार्टमेन्ट निर्माण गरी बिक्री गर्न सक्नेछ। विधेयकमा भनिएको छ, फरक प्रयोजनका लागि लिएको हदबन्दी छुटको जमिन भने कित्ताकाट गरेर बिक्री गर्न पाइने छैन। यस्तै कृषि फार्म, चिया उद्योग जस्ता प्रयोजनका लागि लिएको हदबन्दीभन्दा बढी जग्गा घरघडी बनाएर बिक्री गर्न नमिल्ने व्यवस्था गरिएको छ। सुकुम्बासी र भूमिहीन दलितका लागि सरकारले एकपटकका लागि जग्गा उपलब्ध गराउनेछ, तर बागमती किनार वन क्षेत्र अतिक्रमण गरेर बसेकाहरूको हकमा भने यो व्यवस्था लागू नहुने भएको छ। दर्शकवृन्द, भूमि विधेयकमा सत्तारूढ दलहरू काङ्ग्रेस एमाले बीच फरक फरक धारणा रहेको थियो। एमाले संसदीय समितिमा नलगी सिधै पारित गर्न खोजेको थियो भने काङ्ग्रेस समितिमा लगेर दफावार छलफल गर्न चाहेको थियो। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीका लागि ठूलो समस्या केपी ओली रहेको बताएका छन्। शुक्रबार पार्टी काठमाडौँ क्षेत्र नम्बर 7 निर्वाचन क्षेत्रीय कमिटीले काठमाडौँ आयोजना गरेको कार्यक्रममा अध्यक्ष नेपालले अहिलेको परिस्थितिमा पार्टी सामु ठूलो समस्याको रूपमा एमाले नेतृत्व विशेष गरी केपी ओली नै रहेको बताएका छन्। काङ्ग्रेसलाई शत्रु बनाउने, माओवादीसँग दोस्ती तोड्ने र पार्टीलाई एक्लै बनाई कमजोर बनाउने सोच गलत रहेको उनले बताएका छन्। उनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी 6 महिना अघि सदस्यता दिँदै अध्यक्षको आश्वासन दिने व्यक्ति नै अहिले भण्डारी विरुद्ध लागेको जिकिर गरेका छन्। त्यस्तै अध्यक्ष नेपालले आफ्नो पार्टीभित्र केही नेताहरूले गडबडी गरिरहेको भन्दै अनुशासनहीन कार्य स्वीकार गर्न नसक्ने बताएका छन्। उनले पार्टी नेतृत्व विरुद्ध असहमति भए महाधिवेशन सामना गर्न चुनौती समेत दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। शनिबार बिहान वीरगञ्ज जान लागेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सीमा र विमानस्थल स्वागत गर्न नेकपा एमाले पोलिटब्युरो सदस्य एवं पूर्व मन्त्री पुरुषोत्तम पौडेल आह्वान गरेका छन्। शुक्रबार सामाजिक सञ्जालमा पौडेलले भण्डारीको राजनीतिक भूमिका प्रशंसा गर्दै यस्तो आह्वान गरेका हुन्। सम्मानित विद्यादेवी भण्डारी नेपाली राजनीतिक एकजना सम्मानित नाम हो। नेकपा एमाले केन्द्रीय नेतृत्वमा हुँदा होस् या सरकारमा हुँदा, दुईपटक उपाध्यक्ष हुँदा या देशको राष्ट्रपतिको रूपमा अत्यन्तै गरिमामय ढङ्गले कुशलतापूर्वक आफ्नो कर्तव्य निर्वाह गर्नुभएको छ। नेपालमा समावेशित र महिला सहभागिताको लागि उहाँले इतिहासमै सम्मान योग्य निर्वाह गर्नुभएको छ। उनले फेसबुकमा लेखेका छन्, गणतन्त्र गौरवको रूपमा सम्मानित गरेको आदरणीय व्यक्तित्व पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी भोलि वीरगञ्ज हुने महिला उद्यमी सम्मान कार्यक्रमका लागि आउँदै हुनुहुन्छ। बारा जिल्लाको सिमरामा सम्माननीय पूर्व राष्ट्रपतिको स्वागत तथा सम्मान गर्नु हामी सबैको कर्तव्य हो। गत 14 असारमा एमाले फर्किने घोषणा गरी सक्रिय हुन खोजेपछि भण्डारी र पार्टी अध्यक्ष केपी शर्मा ओलीबीच दूरी बढेको देखिन्छ। ओलीले आफ्ना पछिल्ला भेटघाट तथा भाषणमा भण्डारीको गतिविधिप्रति असन्तुष्टि जनाइरहेका छन्। यस्तो बेला एमालेको जिल्ला तहमा उत्साहपूर्वक भण्डारीको स्वागत गरिनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी एमालेको दोस्रो विधान महाधिवेशन तयारीको सन्दर्भमा आज एमाले पार्टी कार्यालय च्यासलमा बैठक बसेको छ। केन्द्रीय जनसङ्गठन सामान्य संयन्त्र संयोजक भानुभक्त ढकालले विधान महाधिवेशन तयारीको बारेमा जानकारी गराउँदै सक्रियताका साथ तोकिएको जिम्मेवारी पुरा गरी आसन्न महाधिवेशन सफल बनाउन जनसङ्गठन अध्यक्ष तथा इन्चार्जहरूसँग अनुरोध गरेका छन्। करिब एक हप्ता मात्र समय रहेकाले अझ खटिएर तोकिएको जिम्मेवारी पुरा गर्न निर्देशन दिँदै संयोजक ढकालले महाधिवेशनलाई भव्य, सभ्य र उपलब्धिमूलक बनाउन सबैको साथ सहयोग प्राप्त हुने विश्वास व्यक्त गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली चीनको तियानजिनमा हुने सङ्घाई सहयोगको सङ्गठनको शिखर सम्मेलनमा सहभागी हुन आज चीनतर्फ प्रस्थान गर्दैछन्। उनी आज बिहान 7 बजे उनी चीन जान लागेका हुन्। भ्रमणका क्रम प्रधानमन्त्री ओली र चीन र रुसका राष्ट्रपति सहित 6 देशका सरकार प्रमुखसँग द्विपक्षीय वार्ता गर्ने टुङ्गो लागेको छ। ओलीले चीनको राष्ट्रपति सी जिनपिङ तान्जानियाको भेटघाट तियानजिनमा भेटघाट गर्ने कार्यक्रम छ। उनले भदौ 16 गते तियानजिनमा हुन एससीओ प्लस शिखर सम्मेलन सम्बोधन गर्ने कार्यक्रम छ। एससीओ शिखर सम्मेलनको साइडलाइनमा प्रधानमन्त्रीले केही विश्व नेताहरूसँग भेटघाट गर्नेछन्। भ्रमण टोलीमा प्रधानमन्त्री पत्नी राधिका शाक्य, पूर्व उपप्रधानमन्त्री एवं प्रतिनिधि सभा सदस्य पूर्णबहादुर खड्का, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्त, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डे, पूर्व मन्त्री एवं प्रधानमन्त्रीको आर्थिक तथा विकास सल्लाहकार डाक्टर युवराज खतिवडा, पूर्व मन्त्री एवं प्रतिनिधि सभा सदस्य छविलाल विश्वकर्मा र नेपाल सरकारका उच्च पदस्थ कर्मचारीहरू सहभागी हुनेछन्। प्रधानमन्त्री ओली भदौ 18 गते बेलुका 10:30 बजे स्वदेश फर्कने कार्यक्रम रहेको छ। दर्शकवृन्द, आउनुहोस् एउटा दुःखद खबरतर्फ लागौँ। आछामको पञ्चदेवल विनायक नगरपालिका 8 सेलपानी स्थित चुरे खोली टोलकी 36 वर्षीय रत्न भण्डारी र 35 वर्षीय निमा खनाल पालको छाउगोठ बनाएर राति राति घर बाहिर सुत्ने गरेका थिए। घरमा रहेको छाउगोठ भत्काएका कारण उनीहरू महिनावारी भएपछि घर नजिकै 50 मिटर टाढा खेतमा भिरमुनि तिरपाल टाँगेर राति सुत्ने गरेका थिए। प्रहरीका अनुसार उनीहरू तिरपाल टाँगेर बसेको पाँचौँ दिन भएको थियो। बिहिबार रातिदेखि शुक्रबार बिहानसम्म वर्षा भइरहेको थियो। शुक्रबार एका बिहानै माथिबाट ढुङ्गा खस्यो। आछामका प्रहरी नायब उपरीक्षक डिएसपी ओमप्रकाश खनालका अनुसार शुक्रबार बिहान 5:30 बजे माथिबाट खसेको ढुङ्गाले किचेर रत्नाकी 7 वर्षीय छोरी कविता भण्डारी र निमको घटनास्थलमा मृत्यु भयो। रत्नाको भने टाउकोमा चोट लागेको छ। गम्भीर अवस्थाको उनलाई उद्धार गरी सुर्खेत स्थित प्रादेशिक अस्पतालमा उपचारको लागि पठाइएको छ। घटनास्थलमा जिल्ला प्रहरी कार्यालयबाट प्रहरी निरीक्षक नेतृत्वमा प्रहरी टोली पठाइएको छ। खनालले भने र शवको मुचुल्का उठाएर पोस्टमार्टमको लागि सदरमुकाम ल्याउँदैछ। दर्शकवृन्द, डिएसपी खनाल महिनावारी हुँदा घरमा बस्नु हुँदैन भन्ने रूढिवादी परम्पराले गर्दा यस्तो घटना हुन पुगेको बताएका छन्। मृतक निमाका 2 छोरा 1 छोरी छन्। घाइते रत्नका 6 जना छोराछोरीमध्ये एक छोरीको छाउगोठ बनाइएको तिरपाल मुनि ढुङ्गाले किचेर ज्यान गएको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। हाल मनसुनको न्यून चापे रेखा पूर्वमा सरदर स्थानभन्दा उत्तरतर्फ तथा पश्चिम सरदर स्थानको आसपासमा अवस्थित रहेको छ। मौसम पूर्वानुमान महाशाखा अनुसार आज दिउँसो देशभर साधारणतः बदलिरहन्छ। कर्णाली र सुदूरपश्चिम प्रदेश, तराई र पहाडी भूभागका केही स्थानहरूमा, बागमती र गण्डकी प्रदेश लगायत बाँकी पहाडी भूभागका थोरै स्थानहरूमा तथा तराई भूभागका एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। दर्शकवृन्द, आज राति देशभर साधारणतः बदलिरहने महाशाखाले जनाएको छ। सबै प्रदेशको पहाडी भूभागका केही स्थान र तराई भूभागका थोरै स्थानहरू मध्यम वर्षाको सम्भावना रहेको छ।